समयमै लेखा परीक्षण प्रतिवेदन नबुझाउने 39 दललाई निर्वाचन आयोगले थाल्यो कारवाही। कान्तिपुर समाचारमा आज सरकारले नयाँ विधेयक नल्याउँदा संसद बैठक धकेलियो। समय सीमा सकिनै लाग्दा नेकपा एमालेको सदस्यता 50% हाराहारीमा मात्रै नवीकरण भएको तथ्याङ्क। आखिर किन घट्यो एमालेको सदस्य संख्या? यस सम्बन्धी रिपोर्ट पनि हामीसँग छ। साथमा एक महिने मत्स्य नारायण मेला आजदेखि सरकार राजस्वमुखी बनेको निजी क्षेत्रको आरोप। अन्तर्राष्ट्रियमा चीनमा समुद्री आँधीको त्रास र खेलकुदमा स्पेनिस क्लब बार्सिलोनाले गर्यो इल्काई गुन्डोवानलाई सार्वजनिक।
नमस्कार, अब मुख्य समाचार। कमैया मुक्तिका 23 वर्ष पूरा, 722 परिवारको पुनर्स्थापना हुनै बाँकी, आधारभूत सुविधा समेत नपाउँदा मुक्त कमैयाको बिचल्ली। एक वर्षपछि बस्न लागेको कांग्रेस केन्द्रीय समितिमा निर्वाचन समीक्षा र नीति महाधिवेशनको मिति तोक्ने, बैठकको प्रत्यक्ष प्रसारणको तयारी। ललिता निवास प्रकरणको अनुसन्धान प्रक्रियामाथि सरकारका सचिवहरूको असन्तुष्टि, राजनीतिक नेतृत्व र कर्मचारीबीच फरक व्यवहार गरिएको आरोप, पूर्व प्रशासकहरूको पनि आपत्ति। शक्तिशाली समुद्री आँधी टमिल चीनको ग्वानदोङ प्रान्तको दक्षिणी तटमा ठोकियो। 3,30,000 मानिसको स्थानान्तरण, भियतनामले पनि अपनायो सावधानी। र अस्ट्रेलियन महिला टिमद्वारा विश्वकपमा प्रदान गरिने पुरस्कार राशिप्रति फिफाको आलोचना, महिला र पुरुष विजेताले समान पुरस्कार पाउनुपर्ने माग। करिब एक वर्षपछि बस्न लागेको नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको समीक्षासहित 10 एजेन्डामाथि छलफल हुने भएको छ। सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा हिजो बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले आज सुरु हुने केन्द्रीय समिति बैठकको एजेन्डा तय गरेको हो। बैठकमा निर्वाचन समीक्षा, नीति महाधिवेशन, सरकारको समीक्षा, भ्रातृ तथा शुभेच्छुक संस्था तथा समसामयिक विषयमा छलफल हुनेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन गर्ने नगर्ने विषयमा पनि बैठकमा छलफल हुनेछ।
भोलिको बैठक जो प्रारम्भ हुँदैछ त्यो बैठकमा नीति अधिवेशन सम्बन्धी केही खाका प्रस्तावित हुन्छ र बैठक टुङ्गिँदै गर्दाखेरि तपाईँहरू मार्फतै हामी सार्वजनिक गर्नेछौँ कि नेपाली कांग्रेस पार्टीको आगामी नीति अधिवेशनको मिति, तिथि, स्थान र प्रक्रियाको सहभागिताको सन्दर्भको बारेमा।
10वटा एजेन्डा जुन महामन्त्रीजीले भन्नुभयो नि, जो हाम्रो कार्यसूची हो, यसभित्र रहेर केन्द्रीय सदस्यहरूले, पदाधिकारीहरूले आफ्नो कुराहरू भोलिदेखि राख्नुहुन्छ।
बैठकमा सभापति देउवाले केन्द्रीय समितिको बैठक फेसबुक मार्फत प्रत्यक्ष प्रसारण गर्न प्रस्ताव गरेका छन्, तर यसबारेमा भने निर्णय भइसकेको छैन।
लाइभ गर्ने हो कि भन्ने कुरामा सुरु छलफल भयो। धेरै व्यक्तिहरूको भनाइ छ लाइभ गरे पनि हुन्छ, तर केही व्यक्तिहरूले भने फेरि त्यहाँ त्यस्तो अब लाइभ हुने बित्तिकै मान्छेले आफ्नो हृदयबाट बोल्दैनन्, सहमति सहितका बोल्छन्। त्यसैले दुईटै पक्षका कुराहरू भए।
करिब एक वर्षपछि बस्न लागेको केन्द्रीय समिति बैठक कम्तीमा एक हप्ता चल्ने नेताहरूले बताएका छन्। निर्वाचन आयोगले समयमै लेखा परीक्षण प्रतिवेदन नबुझाउने राजनीतिक दलहरूलाई कारबाही गरेको छ। राजनीतिक दलहरूले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र लेखा परीक्षण प्रतिवेदन आयोगमा बुझाउनु पर्ने प्रावधान छ। त्यसलाई व्यवस्था गर्ने दललाई आयोगले कारबाही गरेको हो। आयोगले आर्थिक वर्ष 2078-79 को प्रतिवेदन तोकिएको समयमा पेश गर्न 82 राजनीतिक दललाई निर्देशन दिएको थियो। त्यसमध्ये समयमै पेश नगर्ने 39 दललाई 7,000 रुपियाँका दरले जरिवाना गर्ने निर्णय आयोगले गरेको छ। उनीहरूलाई एक साताभित्र लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरेर पेश गर्न समेत निर्देशन दिइएको छ। आयोगले आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदन तोकिएको समयमा पेश नगर्ने 16 राजनीतिक दललाई स्पष्टीकरण सोधेको थियो, जसमा लेखा परीक्षण प्रतिवेदन तथा स्पष्टीकरण दुवै पेश नगर्ने 8 दललाई 20,000 रुपियाँका दरले जरिवाना तोकेको छ। ती दललाई 6 महिनाभित्र लेखा परीक्षण गराई सार्वजनिक गर्न समेत आयोगले निर्देशन दिएको छ। बाँकी 4 दललाई 10,000का दरले र अन्य 4 दललाई 15,000का दरले जरिवाना गरिएको आयोगले जनाएको छ। तोकिएको समयभन्दा ढिला गरी प्रतिवेदन बुझाउने 12 दललाई भने आयोगले सचेत गराएको छ।
ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान प्रक्रियामा राजनीतिक नेतृत्व र प्रशासनिक कर्मचारीबीच फरक व्यवहार गरिएको भन्दै नेपाल सरकारका सचिवहरूले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको नियमित बैठकमा सरकारका सचिवहरूले बहालवाला र पूर्व कर्मचारीलाई पक्राउ गर्दा पनि नीतिगत निर्णय गर्ने राजनीतिक नेतृत्वलाई केही नगरेको भन्दै मुख्य सचिव वैकुण्ठ अर्याल समक्ष असन्तुष्टि राखेका हुन्। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा संलग्न रहेको आरोपमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउत लगायत पूर्व कर्मचारीहरू पक्राउ परेको घटनामा सचिवहरूले चासो राखेका हुन्। यसबारेमा प्रधानमन्त्री समक्ष कुरा पुर्याउन मुख्य सचिवलाई आग्रह गरिएको एक सचिवले जानकारी दिए। सचिवहरूले राजनीतिक नेतृत्व र कर्मचारी बीच अनुसन्धान गर्ने निकाय प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फरक व्यवहार गरेको बताएका थिए। यसअघि पूर्व प्रशासकहरूले पनि ललिता निवास प्रकरणको अनुसन्धान प्रक्रियाबाट असन्तुष्टि जनाउँदै आएका थिए।
तल्लो तहको कर्मचारी जसलाई यो कुनै पनि काममा चाहिँ यसलाई सुरु गर भनेर भन्दाखेरि अब सुरु गर्न डराउने भयो। के हो के हो, यो सुरु गर्दा गर्ने चाहिँ पर्ने, निर्णयकर्ता नपर्ने हो भने सुरु किन गर्ने? र उसको मनोबल चाहिँ क्षीण भएको अवस्थामा सचिवहरूले बोले, मलाई त ठिकै लाग्यो। र यसलाई चाहिँ सचिवहरूले पनि दह्रो किसिमले प्रश्न उठाउनु पर्यो, यो भएन।
सचिवहरूले ललिता निवास प्रकरणको अनुसन्धान प्रक्रियाकै कारण कर्मचारी तन्त्रको विश्वसनीयता खस्किएको बताए। उनीहरूले कर्मचारीलाई मात्र दोषी करार गरिने हो भने सिंगो कर्मचारी क्षेत्र अस्तव्यस्त हुने धारणा राखेको अर्का एक सचिवले बताए। सरकारले अनुसन्धानका क्रममा नीतिगत निर्णय गर्ने राजनैतिक नेतृत्वलाई जोगाउन खोजेको आरोप लाग्दै आएको छ।
ठुल्ठुला भ्रष्टाचारमा राजनीतिक नेतृत्वले नभइकन त्यो हुँदै सक्दैन। त्यसकारणले राजनीतिक नेतृत्व उनले यो कर्मचारीलाई दोष लगाएर कर्मचारी मात्रै भ्रष्टाचारी हुन् भन्ने हामीले त्यो दृष्टिकोण पनि उनीहरू पनि उम्किन सक्दैनन्, राजनीतिक नेतृत्व पनि उम्किन सक्दैन, उनीहरूलाई उम्काउनु पनि हुँदैन। र अनि त्यसपछि कर्मचारी मात्रै भ्रष्टाचारी हुन् भन्ने कुरा आम जनताले मान्नु पनि हुँदैन।
त्यसो त संचार मन्त्रालयका सचिव राउत पक्राउ परेपछि सबै तहका सरकारी कर्मचारीहरूले यसअघि नै मुख्य सचिवलाई भेटेर गुनासो पोखिसकेका थिए। सचिवहरूसँगको छलफलपछि मुख्य सचिव अर्यालले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर बैठकमा उठेका विषयको जानकारी गराएका हुन्। संघीय संसदका दुवै सदनबाट पारित भएको बजेट हिजोदेखि कार्यान्वयनमा गएको छ। संसदको यो अधिवेशनको मुख्य काम बजेट पारित गर्नु नै थियो। बजेट पारित गरेपछि अधिवेशनलाई सरकारले लम्ब्याउन खोजेको छ। दुवै सदन केही समयका लागि रोकिएका छन्, जसका कारण सदनलाई दिन काम नहुनु नै हो।
राष्ट्रिय सभाको साउन 1 गतेका लागि बोलाइएको बैठक अनिश्चितकालसम्मका लागि स्थगित गरिएको छ। उता प्रतिनिधि सभाको बैठक पनि 10 दिनपछि मात्रै बोलाइएको छ। अहिले संघीय संसदको प्रतिनिधि सभातर्फ 12 र राष्ट्रिय सभातर्फ 3वटा गरी 15 विधेयक छन्। प्रतिनिधि सभामा 2वटा विधेयक विचाराधीन छन् भने समितिमा 10वटा विधेयक पुगेका छन्। उता राष्ट्रिय सभातर्फ पनि 2वटा विचाराधीन विधेयक हुँदा एउटा समितिमा छलफलमा छ। समितिमा पुगेका 11 विधेयकमाथि गम्भीरतापूर्वक छलफल भएको छैन। समितिमा विधेयकमाथि दफावार छलफल नहुनु र सदनमा नयाँ विधेयक नभएकै कारण बैठक पछाडि धकेलिने अवस्था आएको हो।
तोकिएका जुन विधेयकहरू थिए ती विधेयकको सन्दर्भमा सम्बन्धित मन्त्रीज्यूको सेड्युलको कारणबाट एउटा विधेयक अगाडि बढ्न सकेन भने अर्को विधेयक चाहिँ सम्बन्धित मन्त्रीले यसमा थप अध्ययन गरेपछि मात्रै अगाडि बढाइदिन भन्ने अनुरोध भएअनुसार अगाडि बढेन र योभन्दा अरू विषय नै नभएर, बिजनेस नै नभएर नै रोकिएको हो। त्यसैले राष्ट्रिय सभामा पनि काम छैन, प्रतिनिधि सभामा पनि काम खासै देखिँदैन। सभा समितिमा रहेका कुराहरू त अब समितिमा छलफल गरेर प्रतिनिधि पेश भएपछि मात्रै सभाले काम पाउने हो, समितिको कुरा भएन।
सभामा त्यति धेरै काम देखिँदैन।
कतिपय विधेयकमा राजनीतिक सहमति जुटाउनु पर्ने अवस्था छ। यसका लागि दलहरू गम्भीर छलफलमा जुटेका छैनन्, जसको असर सदनमा परेको छ। सत्तारूढ दलको मुख्य चासो समितिको सभापति चयन अगाडि नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा सहमति जुटाउन खोजेको देखिन्छ। प्रधानमन्त्रीले अर्को सत्ता साझेदार दल नेपाली कांग्रेससँग निरन्तर छलफल गर्दै एमालेसँग सहमतिका लागि पहल गर्न भनेका छन्। संक्रमणकालीन न्याय र समितिकै नेतृत्वका विषयमा सत्तारूढ र प्रतिपक्षीका बीच निर्णायक छलफल भएको छैन। यही कारण सरकारले सदनलाई काम दिन नसकेको हो। तर सत्तारूढ दलका नेता भने राजनीतिक सहमति जुटाउन र सांसदलाई केही दिन जिल्ला भ्रमणमा जान बैठक धकेलिएको तर्क गर्छन्।
कोही विधेयक त यति महत्त्वपूर्ण छन् कि त्यसमा राजनीतिक सहमति चाहिन्छ। राजनीतिक सहमतिका लागि अलिकता व्यापक रूपले दलहरूका बीचमा छलफल गर्न पनि आवश्यक छ। अब दलहरूका बीचमा छलफल पनि यो बीचमा धेरै घनीभूत किसिमले हुन सकेन। कारण के त भन्दाखेरि हामी सबै बजेटमा चाहिँ त ज्यादा व्यस्त भयौँ, फेरि विभिन्न किसिमले चाहिँ त सदन अवरोध हुने आदि इत्यादि कुरा पनि हुँदै गयो र हाम्रो चाहिँ त कन्सन्ट्रेसन पनि सदनमै ज्यादा कन्सन्ट्रेसन भए हुनाले समितिका कुराहरू र विधेयकका कुराहरूमा ज्यादै ध्यान दिन पाइएको छैन। यो 10 दिनमा हामी यी सबै कुराहरू गर्छौँ।
त्यसो त सरकार पनि अहिलेसम्म सदनलाई काम दिने भन्दा सानातिनै राजनीतिक विवादमा अल्झिँदै आएको छ। त्यही कारण भएका काम अगाडि बढाउन समेत अप्ठ्यारो देखिन्छ। यसलाई चिरेर अगाडि बढ्नुपर्ने सभामुखको भनाइ छ।
सदनमा सानातिना असमझदारीले सदन रोकेर, यी विधेयकहरू रोकेर, समितिका कामहरूलाई प्रभावित पारेर, नेतृत्व निर्माण गर्ने ओर्ने कुरामा रोकेर यो सम्भवै छैन, रोक्नै हुँदैन र रोकिन्न। र राजनीतिक पार्टीहरूको बिचमा पनि त्यो समझदारी विकास भएको छ। अब कुनै हडल आयो भने पनि त्यसलाई तोड्नुपर्छ।
प्रतिनिधि सभाको 7 महिने कार्यकालमा बजेट बाहेक एउटा मात्रै विधेयक पारित भएको छ। अहिले संसद केही समय लम्ब्याउने प्रयास गरे पनि थप विधेयक अगाडि बढाउन र समितिको नेतृत्व टुङ्गो लगाउनतर्फ सरकारको पहल पुगेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
अन्य राजनीतिक दलको तुलनामा आफूलाई सङ्गठित र ठूलो पार्टी दाबी गर्दै आएको नेकपा एमालेका सदस्यहरूको सङ्ख्या ह्वात्तै घटेको छ। नवीकरणको मिति सकिन 15 दिन बाँकी हुँदा देशभरबाट 50% को हाराहारीमा मात्रै सदस्यता नवीकरण भएको एमालेको ताजा तथ्याङ्क छ। आखिर किन घट्यो एमालेको सदस्य सङ्ख्या?
2 वर्षअघि चितवनमा सम्पन्न नेकपा एमालेको 10औं महाधिवेशनले 4 वर्षमा पार्टी सदस्यको संख्या 15 लाख पुर्याउने महत्वाकांक्षी निर्णय गरेको थियो। त्यसबेला एमालेका सङ्गठित सदस्यको संख्या 8,56,000 थियो। माधव नेपाल समूहले पार्टीबाट विद्रोह गरिसक्दा पनि एमालेको शक्ति नघटेको शीर्ष नेताहरूको दाबी थियो।
यो विभाजित भएको होइन। टुक्रिनु र विभाजित हुनु फरक कुरा हो। विभाजित होइन, टुक्रो चोइटो अलिकति उछिटिनु या त्यसबाट अलग हुनु अर्को कुरा हो। केही मानिसहरू पार्टीबाट अलग भएको हो, त्यसलाई त्यसै रूपमा लिनुपर्छ।
नेकपाको खारेजीपछि करिब 20% सांसद लिएर माधव नेपालले एकीकृत समाजवादी पार्टी खोले। एमाले यो विभाजनबाट करिब 3% मात्रै क्षति भएको निष्कर्ष निकाल्यो। निर्वाचन लगत्तै पार्टीले देशव्यापी सुदृढीकरण अभियान सञ्चालन गर्यो। तर त्यति गर्दा पनि लुम्बिनी र गण्डकी प्रदेशबाट करिब 60%ले मात्रै सदस्यता नवीकरण गरे। अन्य प्रदेशमा त 50%ले मात्रै सदस्यता नवीकरण गरेका छन्।
सदस्यता शुल्क र लेबीको रकम ब्याङ्कमा जम्मा हुन थालिसक्यो होइन। विवरणहरू चाहिँ त्यो फर्म्याट हाम्रो जे बनाइएको छ हामीले त्यो फर्म्याटको त्यो ढाँचामा भर्ने अहिले क्रम जारी भइरहेको छ। त्यसकारणले अहिले एकै नै त भन्न सकिँदैन, तर कमसेकम 60% प्लस नै हाम्रो नवीकरण हुन्छ।
एमाले साउन 15 सम्म सदस्यता नवीकरणको मिति तय गरेको छ। तर तल्लो तहदेखि नै सन्तोषजनक विवरण आउन नसकेको प्रदेश इन्चार्जहरूले शनिबार सचिवालय बैठकमा ब्रिफिङ गरेका छन्। सदस्य संख्या व्यापक घटे पनि एमाले नेताहरू यसलाई सामान्य रूपमै लिन्छन्।
माओवादीहरूले अलि अब आफ्नो सदस्य सङ्ख्या एक्चुअल भन्दा पनि अलिकति उहाँहरूले बढाएर प्रस्तुत गर्नुभयो ठाउँ ठाउँमा। त्यसपछि अब हाम्रो तर्फबाट पनि त्यति बेलै सङ्गठित सदस्यता दिने कुरामा चाहिँ अलिकति सङ्ख्या चाहिँ बढेको थियो। अहिले हामीले सङ्गठन अलि टाइट ढङ्गले चाहिँ परिचालन गरेका छौँ।
एमाले मात्रै होइन, कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा जस्ता दलमा पनि सदस्य लिनेहरूको संख्या घटेको नेताहरूको तर्क छ।
जब वक्त आउँछ त्यति बेला चाहिँ बढ्न सक्छ, बढ्छ। तर पनि के छ भने अहिले पुराना राजनीतिक पार्टीमा जुन खालको एउटा चाहिँ निराशा हो त्यो चाहिँ बढेर गएको छ।
नयाँ पार्टीमा प्रवेश गर्ने र कतिपयले सक्रिय राजनीतिबाटै बिदा लिने क्रम बढेकाले एमालेका सदस्य घटेको विश्लेषण भइरहेको छ। आखिर पुराना दलले आफ्नै सदस्यको विश्वास किन गुमाउँदैछन्? यसप्रति दलका नेताहरू खासै गम्भीर देखिँदैनन्। बरु उल्टै उनीहरू नयाँ दलप्रति देखिएको मतदाताको आकर्षणलाई खरे खोलाको संज्ञा दिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र रूपक कोइरालाका साथमा विकास आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
अब बाँकी समाचार। आज साउन 2 गते अर्थात् नेपालको पश्चिम तराईमा सदियौंदेखि जरा गाडेर बसेको कमैया प्रथा अन्त्य भएको दिन। कमैया मुक्त भएको आज 23 वर्ष पूरा भएको छ। तर मुक्त घोषणा भएको यति लामो समय बितिसक्दा पनि कतिपय मुक्त कमैयाको पुनर्स्थापना नहुँदा बिचल्ली भएको छ।
2057 साल साउन 2 गते दास प्रथाका रूपमा रहेको कमैया प्रथा अवैध भएको ठहर गर्दै सरकारले पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका जमिनदारको घरमा काम गर्दै आएका 32,500 कमैयालाई मुक्त घोषणा गरेको थियो। मुक्त घोषणापछि सरकारले अधिकांश कमैयाको पुनर्स्थापना गरे पनि 722 परिवारको अझै पुनर्स्थापना हुन सकेको छैन। पुनर्स्थापित हुन नसकेका मुक्त कमैया परिवार सरकारी जमिनमा कष्टकर जीवन बिताइरहेका छन्। दास प्रथाबाट मुक्त भएको 23 वर्ष बितिसक्दा पनि आधारभूत सुविधा समेत नपाएर कष्टकर जीवन बिताउनु परेकोमा उनीहरू दुखी छन्।
और मुक्ति कराए भर बर्मा जैसे शेरबहादुर देउबा तक सब जाने, रजुआर है सब जाने मुक्ति कराई नहीं, मुक्ति करा के हमन यहाँ नान के ढाई नहीं, नहीं होर के ना होर के कटरा साल हुई गिल हमार मुक्ति कर ले 23 वर्ष हुई गिलस। अभी सम सरकार कब से हेरत आवे।
जीवन त्यसरी गयो। हाम्रो बच्चाको जीवन अलि राम्रो होस् भनेर हाम्रो आशा छ। त्यही पनि सरकारले केही गरिरहेको छैन। के गर्ने, सरकारलाई पटक पटक भनिराख्ने भनिराख्ने, उनीहरू हुन्छ हुन्छ भन्छन्, फेरि आयो भने त्यहीको त्यही हाल हुन्छ।
पुनर्स्थापित हुन नसकेका मुक्त कमैयाहरू अहिले पनि सार्वजनिक जमिन, जङ्गल छेउ र नदी खोला किनारमा कष्टकर जीवन बिताइरहेका छन्। कतिपयका त घरका छाना समेत छैनन्। प्लास्टिक र खरले छाएका छानामुनि बर्सात र गरिममा रात कटाउन उनीहरूलाई मुस्किल पर्ने गर्छ।
व्यवस्थाको केही भएको छैन। बच्चाहरूको त्यस्तै छ, अब हाम्रो त त्यस्तै छ, बच्चाहरू हाम्रो छोराछोरीहरूको के हुन्थ्यो र सर? अब केही भएपछि न हामीहरूले केही बच्चाहरूलाई गर्थ्यौँ।
विगतमा भूमि सुधार कार्यालयले पुनर्स्थापना कार्य अघि बढाएको भए पनि पछिल्लो समय सरकारले समेत वास्ता गर्न छोडेको उनीहरूको गुनासो छ।
कमैया कमलरीहरूको विषयहरूलाई सरकारले चाहिँ छिटोभन्दा छिटो उनीहरूको छुट कमैयाहरूको कमलरीहरूको तथ्याङ्क लिने र उनीहरूलाई जीविकोपार्जन लगायत उनीहरूको चाहिँ उचित तपाईँको सामाजिक न्यायको विषयहरूलाई अगाडि बढाउनुपर्छ।
मुक्त कमैया हुँदै उनीहरूको आन्दोलन नेतृत्व गरेका दिल्ली चौधरी अहिले लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनेका छन्। थारू समुदायकै मत पाएर कैलालीबाट निर्वाचन जितेकी रञ्जिता चौधरी श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बने पनि आफूहरूको पुनर्स्थापनामा ध्यान नदिएको मुक्त कमैयाको गुनासो छ। तत्काल स्थायी बसोबासको व्यवस्था गरी स्वरोजगारमूलक कार्यक्रम लागू गरेर आफूहरूको जीवनस्तर उकास्ने काममा सहयोग गरिदिन उनीहरूले सरकारसँग आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकराज जोशी, धनगढी।
आर्थिक वर्ष 2079-80मा 7,71,000 नेपाली वैदेशिक रोजगारीमा गएका छन्। यो संख्या अहिलेसम्मकै उच्च भएको वैदेशिक रोजगार विभागका निर्देशक गुरुदत्त सुवेदीले जानकारी दिए। अघिल्लो आर्थिक वर्षमा 6,37,000ले श्रम स्वीकृति लिएका छन्। विभागका अनुसार Saudi Arab, Malaysia, Qatar, Kuwait लगायत देशमा जाने सबैभन्दा बढिरहेका छन्। भारत जाने श्रमिकको भन्ने गणना भएको छैन। स्वदेशमा रोजगारीको अवसर सिर्जना हुन नसक्दा रोजगारीकै लागि नेपाली विदेशिने क्रम बढेको छ।
गत आर्थिक वर्षमा उच्च शिक्षा अध्ययनका लागि विदेशिनेको संख्या 8,000ले बढेको छ। शिक्षा मन्त्रालय वैदेशिक अध्ययन अनुमति शाखाका अनुसार 2079 साल साउनदेखि 2080 साल असार मसान्तसम्ममा 1,10,200 विद्यार्थीले वैदेशिक अध्ययनका लागि अनुमति पत्र लिएका छन्। अघिल्लो आर्थिक वर्षमा 1,02,500 विद्यार्थीले अनुमति पत्र लिएका थिए। यस वर्ष विभिन्न 74वटा देशमा अध्ययन गर्न विद्यार्थीले अनुमति लिएका छन्। सबैभन्दा बढी अस्ट्रेलियामा 33,991, जापानमा 21,658, क्यानाडामा 21,544 र बेलायत जान 10,527 जनाले अनुमति लिएका छन्। त्यसैगरी अमेरिका जान 3,970, भारतमा 2,197, युएईमा 2,389 जनाले अध्ययनका लागि अनुमति पत्र लिएको शाखा प्रमुख वासुदेव बस्तीले जानकारी दिए। विशेष गरेर व्यवस्थापन, सूचना प्रविधि, मेडिकल, भाषा लगायत विषय अध्ययनका लागि जाने विद्यार्थी धेरै रहेको शिक्षा मन्त्रालयले जनाएको छ। काठमाडौँको फोहोर मैला व्यवस्थापन समस्या पुनः बल्झिएको छ। काठमाडौँ महानगरसँग यसअघि गरिएको सहमति कार्यान्वयन नभएको भन्दै नुवाकोटको सिस्टोलका बासिन्दा र जनप्रतिनिधिले अवरोध सृजना गरेका छन्। मानवरहित फोहोर अथवा फोहोर रहित मानव नारासहित स्थानीयले गरेको आन्दोलनका कारण काठमाडौँबाट फोहोर बोकेर बञ्चरे डाँडा ल्यान्डफिल साइट गएका गाडी सिस्टोलमै रोकिए।
सहरी विकास मन्त्रालयले निर्माण गरेको बञ्चरे डाँडा ल्यान्डफिल साइटमा 2079 वैशाखदेखि काठमाडौँ उपत्यकाको फोहोर विसर्जन सुरु गरिएको थियो। तर स्थानीय बासिन्दाले विभिन्न माग राखेर अवरोध गरे। लगातारको अवरोधपछि 2079 जेठ 23 गते ल्यान्डफिल साइटका जनप्रतिनिधि तत्कालीन सहरी विकास मन्त्री रामकुमारी झाँक्री, काठमाडौँ तथा ललितपुर महानगर प्रमुख उपप्रमुख बीच स्थानीयका माग तत्काल समाधान गर्ने गरी सम्झौता भयो। काठमाडौँ महानगरपालिकाले पनि स्थानीय जनप्रतिनिधिसँग जेठ 26 गते अलग्गै 18 बुँदे सहमति गर्यो। तर सम्झौता कार्यान्वयन नभएको भन्दै स्थानीय बासिन्दा र जनप्रतिनिधि यतिखेर आन्दोलित छन्।
हाम्रो समस्या चाहिँ समाधान हुँदैन। फोहोर र मान्छे चाहिँ एकैचोटि यसरी राख्न खोजिन्छ, सधैँभरि फोहोर र मान्छेलाई एकै ठाउँमा राखिन्छ भने त्यसको विकल्पमा चाहिँ हामी फोहोर सधैँको लागि बन्द गर्न तयार छौँ।
बाँच्न पाउने अधिकार, हाम्रो हक अधिकार पनि खोसेको छ। फोहोर मैला सदाको लागि बन्द नै हो। यदि फोहोर मैला फालिन्छ भने यहाँको स्थानीयको चाहिँ मागलाई परिपूर्ति गर्ने हो भने मात्र बल्ल फोहोर मैला फाल्न सकिन्छ, नत्र सकिँदैन।
गत वर्ष सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनका आधारमा जग्गाको मूल्याङ्कन गरी अधिग्रहण प्रक्रिया सुरु गर्ने प्रतिबद्धता जनाएका थिए। प्रभावित क्षेत्रमा 10 बेडको अस्पताल सञ्चालन गर्ने, धुनीबेसी नगरपालिकाको 1, 3 र 4 तथा ककनी गाउँपालिकाको 1, 2 र 3 वडाका बासिन्दाको स्वास्थ्य बीमा बोर्डबाट दोहोरो नपर्ने गरी गर्न एक साताभित्रै काम सुरु गर्ने र 10 दिनभित्र ल्यान्डफिल साइटको दुर्गन्ध हटाउने गरी रसायन छर्ने सहमति भएको थियो। यसबाहेक काठमाडौँ महानगरले 2079 साउनदेखि नै स्रोतमै फोहोर छुट्याएर मात्रै ल्यान्डफिल साइटमा लैजाने, फोहोर बोक्ने गाडीमा लिचेट ट्याङ्क जडान गर्ने, प्रभावित क्षेत्रको शिक्षामा गुणस्तर वृद्धि गर्न अनुदान दिने प्रतिबद्धता जनाएको थियो। सरकारले प्रतिबद्धता पूरा नगर्दा यसपटक अवरोध भएको काठमाडौँ महानगरपालिका दावी गर्छ। तर स्वयं महानगरपालिका दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्न स्रोतबाटै वर्गीकरण गरेर नकुहिने फोहोर मात्रै ल्यान्डफिल साइटमा विसर्जन गर्ने प्रतिबद्धताबाट चुकेको छ।
कुनै पनि कुराहरू माग भएन भनेर उहाँले राख्नुभयो र महानगरपालिकाले गर्नुपर्ने दायित्वहरू, त्यहाँ विकास निर्माणका कुराहरू, स्कुलको व्यवस्थापनका कुराहरू, त्यहाँ चाहिँ स्वास्थ्य चौकीका कुराहरू र त्यसपछि आएर चाहिँ इन्सुरेन्सका कुराहरू यी गरिदिएको कारणले गर्दाखेरि महानगरसँग खासै त्यति चाहिँ उनीहरू चाहिँ निरुत्साहित चाहिँ छ जस्तो लाग्दैन।
यता सहरी विकास मन्त्रालयले भने ल्यान्डफिल साइट क्षेत्रको समस्या समाधानका लागि अन्तर मन्त्रालय समन्वय आवश्यक रहेकाले सम्झौता कार्यान्वयनमा ढिलाइ भएको जनाएको छ। अहिले पनि यसका लागि छलफलमा जुटेको मन्त्रालयको भनाइ छ। काठमाडौँ महानगरपालिकाले 2062 सालदेखि सिस्टोलमा फोहोर व्यवस्थापन गर्न थालेको थियो। 3 वर्षका लागि भनिएको सिस्टोलमा लगातार 17 वर्ष फोहोर फ्यालियो। अहिले पूर्ण रूपमा निर्माण सम्पन्न भइ नसकेको बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गरिएको छ। तर वैज्ञानिक रूपमा विसर्जन नगर्दा दुर्गन्धित लेदो मिसिएर स्थानीय खोला नै प्रदूषित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, नगरलाई स्वच्छ र सफा राख्न कसले के गर्नुपर्छ?
जनताको आवाज।
हामीले नगरपालिकाको आश गर्नुभन्दा सट्टा हामीले आफै घरको फोहोर आफै व्यवस्थित गरेको राम्रो हुन्छ।
जताततै फोहोर फाल्नु भएन।
नगरपालिकाले नयाँ नयाँ योजना ल्याउनु पर्यो र जताभावी फोहोर फाल्नेहरूमाथि जरिवाना लिनु पर्यो।
जबसम्म जनतालाई जागरुक हुँदैन तबसम्म यो नगरलाई सफा जे गरे पनि हुन्न।
वरिपरि भएको फोहोरलाई आफूले उठाउने, सफा गर्ने।
फोहोर पहिला चाहिँ सुरक्षित ठाउँमा फाल्यौँ भने त्यो कुरा चाहिँ एउटा मेन्टेन हुन सक्छ।
सफा सुग्घर राख्नको लागि चाहिँ समुदायको र स्थानीय सरकारको बराबरी रूपमा चाहिँ कोअर्डिनेसन हुनुपर्छ।
नगरलाई पनि मेरै हो भनेर चाहिँ नि हामी नगरवासीहरूले यसमा चाहिँ भूमिका खेल्न थाल्यौँ भनेपछि नगरलाई सफा राख्न सकिन्छ।
महानगरपालिकाले जोखेर फोहोर लिइदियो भने स्वच्छ राम्रो हराभरा पोखरा बन्छ भन्ने मलाई लाग्छ।
जनतालाई चाहिँ परिचालन गर्न सक्नु पर्यो।
सरसफाइमा ध्यान दिनु पर्यो, बोट बिरुवाहरू रोप्नु पर्यो।
शिक्षित मान्छेहरूसँग पनि बसेर अन्तर्क्रिया गरेर तिनीहरूलाई सचेत बनाउन र तिनीहरूलाई सक्रिय नबनाउन्जेलसम्म यो सम्भव हुँदैन।
नागरिक आफू पनि सचेत हुनुपर्छ।
तिरेको कर अनुसार ऊ ठिक समयमा आएर फोहोर उठाइदिन पर्यो।
विभिन्न ठाउँमा डस्टबिनहरू राख्ने अनि फोहोर समयमै व्यवस्थापन गर्ने,
जनचेतनाका पोस्टर यताउति लगाउनु पर्ला।
सबै कुराहरू चाहिँ जतापातै नफाल्ने, आफूले देखेको चाहिँ चिजहरू चाहिँ लगेर डस्टबिनहरूमा राख्ने,
जताभावी फोहोर नगर्ने,
कागजहरू टिप्ने, नाला बनाउ पुर्ने, पानीका खाल्टाहरू नराख्ने।
प्रत्येक आम नागरिकहरूले चाहिँ आफ्नो घरबाटै सरसफाइ कार्यक्रम सुरु गर्नुपर्छ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास।
नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 11 महिनाको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा अर्थतन्त्रका बाह्य सूचकमा सुधार आएको देखिन्छ। तर सरकारले राजस्व उठाउन सकेको छैन भने उपभोक्ताको आम्दानी नहुँदा बजार सुनसान देखिन्छ। त्यसमाथि चालु आर्थिक वर्षका लागि सरकारले सार्वजनिक गरेको बजेट पनि चलायमान बनाउन भन्दा राजस्व उठाउनमै केन्द्रित रहेकाले समस्यामा सुधार नआएको व्यवसायी बताउँछन्।
सरकारले गत आर्थिक वर्षमा 14 खर्ब 3 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो, तर आइतबारसम्म 9 खर्ब 57 अर्ब उठ्यो, जुन लक्ष्यको 68.21% मात्रै हो। लक्ष्य अनुसार राजस्व उठाउन नसक्नुको प्रमुख कारण आर्थिक शिथिलतालाई मानिएको छ। महँगीको अनुपातमा उपभोक्ताको आम्दानी नबढेपछि बजारमा वस्तुको मागमा कमी छ। अहिले उद्योग 44% मात्रै क्षमतामा चलेका छन्। बजार चलायमान हुन सकेको छैन। यस बीचमा धेरै व्यापारिक केन्द्रका सटरहरू बन्द भएका छन्। कतै सटरहरू खाली छन् त कतै उपभोक्ता नै छैनन्। बजारमा देखिएको सुस्ततालाई व्यवसायीहरूले राष्ट्र बैंकले लिएको कसिलो मौद्रिक नीति र त्यसले बढाएको बैंकहरूको ब्याज दरलाई दोष दिन्छन्। यो सँगै चालु आर्थिक वर्षको बजेट समेत राजस्व सङ्कलनमुखी बन्दा बजार चलायमान हुन नसकेको तर्क उद्योगी व्यवसायको छ।
हाम्रो आर्थिक गतिविधि अत्यन्त हामी मन्दीको अवस्था छौँ, आर्थिक शिथिलताको अवस्थामा। आर्थिक मन्दीबाट यो क्षेत्रलाई कसरी उकास्ने त्यसको बारेमा आउनुपर्ने दुईटा पोलिसी थियो। फिस्कल पोलिसीले त्यति उत्साहित गर्न सकेन। अब अलिकति कन्फिडेन्सियल हिसाबले उद्यमी व्यवसायीको लगानी मैत्री वातावरण कसरी बनाउने, एउटा तपाईँको ब्याज दर घटाउने।
अहिले बैंकिङ क्षेत्रमा 5 खर्ब रुपियाँ थुप्रिएको छ। वस्तुको माग नबढेकाले र तत्काल बजार चलायमान हुने कुनै सङ्केत नदेखिएपछि उद्योगी तथा व्यवसायी ऋण लिन गएका छैनन्। घर जग्गाको कारोबार सुस्ताउँदा 300को हाराहारीका सहकारी बचतकर्ताको रकम नै फिर्ता नै गर्न नसक्ने अवस्थामा छन्। यसले पनि बजारको व्यापारिक गतिविधिलाई रोकेको छ।
दुईटा तिनवटा इन्स्टलमेन्ट गुमायो भनेदेखि हामीले उसको ऋणको रिसेड्युलिङ गरिदिनुको सट्टा हामीले उसलाई के गर्यौँ त भन्दा कर लगायौँ, उसलाई फाइन लगायौँ अथवा उसलाई केही किस्ताबन्दी रोक्यौँ र उसलाई नयाँ व्यापार गर्नको लागि बाटो पनि खोलेनौँ हाम्रो सिस्टमले, किन भन्दा हाम्रो प्रोजेक्ट फाइनेन्सिङ सिस्टम नै छैन, औपचारिक सिस्टममा थियो र एउटा अंश अनौपचारिक सिस्टममा थियो, भनेको फाइनेन्स कम्पनी अथवा केही सहकारीमा थियो। यो सहकारीहरूमा हामीले चाहिँ अलिकति आँखा चिम्ल्याउँ।
नेपाल राष्ट्र बैंकका अनुसार अहिले शोधनान्तर स्थिति 2 खर्ब 28 अर्ब 98 करोडले बचतमा छ, जुन अघिल्लो वर्षको यही अवधिमा 2 खर्ब 69 अर्ब 81 करोडले घाटामा थियो। 2079 असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित जेठ मसान्तमा 14 खर्ब 80 अर्ब 87 करोड पुगेको छ। तर यो सुविधा प्रयोग गरेर अर्थतन्त्र चलायमान बनाउन सरकार चुकेको विज्ञ बताउँछन्।
मौद्रिक नीतिको बेलामा एउटा कालखण्डमा चाहिँ तपाईँले आयातलाई पनि तपाईँले पुरा रूपमा चाहिँ नियन्त्रण गर्नुभयो हैन, त्यसको असर अहिले पनि यो वा त्यो ढङ्गले कायमै छ। यसरी त्यसलाई अलिकति अरू ढङ्गले ब्यालेन्स सन्तुलनमा ल्याउनको निम्ति, प्रतिकूलतालाई अलिकति भए पनि अनुकूलतामा ल्याउनको निम्ति तपाईँले जसरी बजेटरी सिस्टमलाई, खर्च सिस्टमलाई, पुँजीगत खर्चलाई ठिक ढङ्गले चाहिँ तपाईँले खर्च गर्नु पर्थ्यो, त्यो गर्नु भएन।
विदेशी विनिमय सञ्चितमा आएको सुधारका कारण राष्ट्र बैंकलाई बजार चलायमान पनि हुने तर अस्वाभाविक कर्जा वृद्धि नहुने गरी सन्तुलित मौद्रिक नीति ल्याउन छुट छ। यस्तो अवस्थामा राष्ट्र बैंकले उत्पादनशील क्षेत्रमा सस्तोमा कर्जा उपलब्ध गराएर बजार चलायमान बनाउने आधार सिर्जना गर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बजेट कार्यान्वयनमा कुन पक्ष बढी जिम्मेवार हुनुपर्ला? ए राजनीतिक नेतृत्व, बी प्रशासनिक संयन्त्र र सी नागरिक निगरानी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। शक्तिशाली समुद्री आँधी टलिम चीनको ग्वानदोङ प्रान्तको दक्षिणी तटमा ठोकिएको छ। सोमबार राति 10:30 बजेतिर ठोकिएको सो आँधीबाट हुन सक्ने जोखिमलाई ध्यानमा राख्दै करिब 2,30,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। करिब 140 किलोमिटर प्रति घण्टा हावाको वेगका साथ दक्षिणी तटमा ठोकिएको आँधी प्रशान्त महासागरमा आएको यो वर्षको चौथो र चिनिया तटमा ठोकिएको पहिलो समुद्री आँधी हो। समुद्री आँधीसँगै तटीय क्षेत्रमा ठुल्ठुला छाल आउनुका साथै तीव्र वेगको हावा र भारी वर्षा भएको छ। वर्षाका कारण सो क्षेत्रमा हवाई उडान र रेल सेवा रद्द गरिएका छन्। स्थानीय अधिकारीले तटीय क्षेत्रका दर्जनौं पर्यटकीय स्थल बन्द गर्न आदेश दिएका छन्। शक्तिशाली समुद्री आँधी टलिमले पुर्याउन सक्ने क्षतिलाई ध्यानमा राख्दै छिमेकी भियतनामले पनि तटीय क्षेत्रका करिब 30,000 मानिसलाई सुरक्षित स्थानमा सारेको छ। यो समुद्री आँधी त्यहाँबाट ग्वाङसी क्षेत्रतर्फ लाग्ने र मङ्गलबार दोस्रो अवतरण गर्न सक्ने चिनिया मौसम केन्द्रले जनाएको छ। टलिम आँधीका कारण दक्षिणी हेनान प्रान्तको तटीय क्षेत्रमा 6 मिटर अग्लो छाल आउन सक्ने स्थानीय मौसम विभागले प्रक्षेपण गरेको छ। हामीसँग समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
नेपाल लगातार दोस्रो हार बेहोर्दै ACC men's emerging teams Asia कपको समूह चरणबाटै बाहिरिएको छ। हिजो भएको खेलमा नेपाल भारत एसँग 9 विकेटले पराजित भएको हो। श्रीलङ्काको कोलम्बो स्थित प्रेमादासा स्टेडियममा टस जितेर ब्याटिङ रोजेको नेपाल 39 ओभर 2 बलमा 167 रनमा अल आउट भयो। नेपालका लागि कप्तान रोहित पौडेलले अर्धशतक प्रहार गर्दै साख जोगाएका थिए। भारतीय बलर सामु खुलेर खेल्न नसकेको नेपालले शीर्ष 5 ब्याटरलाई सस्तैमा गुमायो। ओपनर कुशल भुर्तेल पहिलो ओभरमा नै डकआउट भए। आसिफ शेख 7, देव खनाल 15, भीम सार्की 4 र कुशल मल्ल खाता खोल्न नपाउँदै मैदान बाहिरिएका थिए। छैटौं विकेटका लागि रोहितले सोमपाल कामीसँग मिलेर 53 रनको साझेदारी गर्दै इनिङ्स सम्हाल्ने प्रयास गरे। सोमपाल 14 रनमा आउट भएपछि नेपाल फेरि सङ्कटमा आएको थियो। तर केही समय रोहितलाई गुलसन झाले साथ दिए। यी दुईले टिमको स्कोर 90बाट 144 रनमा पुर्याए। गुलसनले 38 रन जोड्दा रोहितले 65 रनको योगदान गरे। पवन सराफले मात्र 6 रन बटुले, निशान्त सिन्धुले 4 र राजवर्धनले 3 विकेट लिए। हर्षद राणाले 2 र मानव सुधारले 1 विकेट बाँडे। जवाफमा भारतले 22.1 ओभरमा मात्र 1 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पहिलो विकेटका लागि साई सुदर्शन र अभिषेक शर्माले 139 रनको साझेदारी गरेका थिए। अभिषेक 87 रनमा रोहितको बलमा आउट भए। साई 58 र ध्रुव जुरेल 21 रनमा अभिजित रहे। नेपालले समूहको अन्तिम खेलमा भोलि युएईसँग खेल्नेछ। दुई खेलमा 100% नतिजा निकालेको भारत र पाकिस्तान समूह बीबाट सेमी फाइनलमा प्रवेश गरेका छन्। हिजो भएको खेलमा पाकिस्तानले युएईलाई 184 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।